सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। नमस्कार। हामी अहिले दुई चार दिनदेखि अलि यो कोरोनाबाट अलिकति यो कोरोनाको रेसियो पनि, सङ्क्रमण हुने रेसियो पनि अलिकति घटेर कि उत्साहित रूपमा गोकर्णेश्वर नगरपालिकामा धेरै कार्यक्रमहरू हुने गरेका छन्। लाग्छ मलाई अझ पनि हामी अलिकति गलतै गरिरहेछौँ कि जस्तो लाग्छ। सकेसम्म चाहिँ हामीले स्वास्थ्य सावधानी अप्नाएर हामी सामाजिक दूरी कायम गरेर यस्ता कार्यक्रमहरू सञ्चालन गरेर सहभागी भयौँ भने अझ यो कार्यक्रमले सफलता पाउँछ मलाई लाग्छ। यहाँहरूले जुन अब हिजोको दिनमा हामी लगभग 1.5 वर्षदेखि डेढ दुई वर्ष भयो यो कोरोना सङ्क्रमणबाट हामी एक किसिमको त्रसित भएर बसेको अवस्थामा हामी कसरी एउटा सामाजिक जीवन कसरी सहज बनाउन सकिन्छ, त्यो समयमा कस्तो परिस्थिति थियो, त्यो परिस्थितिलाई समन्वय गर्दा र अब आउने परिस्थितिलाई कसरी समन्वय कसरी समाधान गर्न सकिन्छ भन्ने मूल उद्देश्य राख्नुपर्छ। र हिजोको दिनमा हामीलाई कोभिड लाग्दा एउटा सामाजिक बहिष्कार जस्तो वातावरण थियो, फेरि त्योभन्दा नि अझ भयावह स्थिति दोस्रो भेरिएन्टमा हुँदा र मृत्यु दर र सङ्क्रमित दर पनि बढ्दा पनि हामी अझ हामीले उच्च मनोबलका साथ सामाजिक अभियानहरू चलायौँ। त्यो सामाजिक अभियान चलाउँदै गर्दा अब कतिलाई हामीले त्यसबाट मुक्त गर्न सक्यौँ, कतिलाई सकेनौँ। लाग्छ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुरामा कमी कमजोरी राखेनौँ। त्यसमा पनि अझ धेरैले मृत्युवरण गर्नुभयो र धेरैले त्योभन्दा नि धेरै अत्याधिक मात्रामा चाहिँ कोरोनालाई पराजित गरेर आफ्नो स्वास्थ्य हिजोको स्थितिमा ल्याउनु भयोलाई हामीले जुन किसिमको र तपाईँहरूको जुन किसिमको सहयोग भएको थियो त्यसलाई हामीले बिर्सन पनि सक्दैनौँ। र भोलिका दिनमा पनि तपाईँहरूले यस्ता किसिमको सहयोगको अपेक्षा पनि स्थानीय तहबाट हामी अपेक्षा गर्छौँ। र जुन किसिमको आज यो मनोपरामर्श तालिम भइरहेछ, कार्यक्रम भइरहेछ, यो कार्यक्रममा तपाईँहरूले यसको बारेमा जानकार भएर आफ्नो परिवारमा पनि यसलाई चाहिँ आफूले पनि यसलाई छलफलको विषय बनाउनु हुनेछ भन्ने आशा लागेको छ। नत्र यति नै निहित रह्यो भने यो परामर्शले खासै सफलता पाउँदैन। तपाईँहरूले यसलाई आफ्नो परिवार, आफ्नो समाजभित्र पनि यसलाई छलफलको विषय र आफूले जानेको कुरा, अरूले सिकाएको कुरा र आफूले नजानेको कुरा अरूसँग सिक्ने बानी पनि बसाल्नुपर्छ। त्यसले एउटा परिवर्तन पनि ल्याउँछ र त्यो परिवर्तन एउटा सकारात्मक सोच राखेर अगाडि बढ्यो भने यो मनोपरामर्श कार्यक्रमले अझ मूर्त रूप पाउँछ भन्ने लाग्छ। र मान्छे तपाईँहरू सम्पूर्णलाई एउटा सहयोगी भावनाले हेर्नुपर्छ। सहयोगी भावना र एउटा सहकार्य रह्यो भने हामीले धेरै कुरा गर्नु छ। यो मनोपरामर्श कार्यक्रमको साथै सहकार्य यस्तै गरिरहोस् र यो महिला समूहको उत्तर उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।